मेरो साथीले
वान के होइन यहीँ भित्र होला किन छ।
यसलाई जम्मै भरिछ अलिकति।
ए बिचरा हेर थरथर्ती कामिरहेको छ भने। ए प्रभु। हेलो साथीहरू, आज इमाडोलमा बाढीले बिजोग बनाएको छ। देख्न सक्नुहुन्छ के कस्तो बनाएको छ भन्ने कुरा। पुरै रुमभित्र चाहिँ बाढी पानीहरू पसेर पुरै भिस्राहरूलाई चाहिँ उथल पुथल पारिदिइसकेको छ। सबै हेर्न सक्नुहुन्छ।
इस्कुङ बुरे मानमा ल्याउँछ या ये।
हेर्नु त।
हेर्नुहोस् गाइस।
ओडिगेस निसा अब।
मेरो साथीले
कुजान थाहा हुन्छ देविका।
ठ्याक्क मेरो साथी सोध्दैछ कि नाङ्छ कोही तल तल।
वान के होइन यहीँ भित्रबाट अब घटेर यतिसम्म आइपुग्यो पानी। र आज 4:30 बजीदेखि आज पानी पुरै धेरै पानी परेको भएर पुरै पानी डुबानमा आज। हाम्रोबाट चाहिँ अहिले मैले पानी सब निकालिसकेँ। अब यता चाहिँ मस्त छ अझै पानी, यतातिर चाहिँ अलिक घटेछ। अब बिहान चाहिँ यो पुरै डुबानमा अझै यहीँ छ अझै पानी।
घरमै स्विमिङ पुल ल्याएको अवस्था।
ए प्रभु, पहिला मलाई यस्तो हुँदैन थियो भने। अब के भएर चाहिँ पानी कसरी के हो भन्ने कुरा हामी हेर्न जाँदैछौँ।
हेरेपछि बताउँछौँ।
ल 5 वर्ष भइसक्यो यहाँ बसेको, यस्तो अझैसम्म भएको थिएन। मासतिर खोला चाहिँ वालहरू फुटेर यस्तो भएको हो कि भन्ने कुरा आएको छ, त्यही भएर हेर्न हिँडिरहेको छौँ हामी।
मेरो
तेरिका के भएको यति साह्रो यार। त्यो मासतिर चाहिँ छैन, यहाँ मात्रै हो, खाल्डो धेरै पऱ्यो होला। यतातिर पनि खत्रै छ। होला किन छ।
यसलाई जम्मै भरिछ अलिकति।
पौडी खेल्नेहरू चाहिँ अब उताबाट उताबाट यता सुरु सुरु। तेरिका। अघि यो डाँडो पनि सब ढाकेको थियो, अहिले त्यस्तो छैन रहेछ। यतातिर अलिअलि मात्रै छ, यतातिर अघिबाट योबाट पनि पुरै आइराखेको थियो पानी। अहिले चाहिँ ऐसी घट्टा छैन अझै, बिस्तारै घट्ला। अब हामी खोलातिर जानु पर्यो अझै मलाई। यतातिर चाहिँ रुमतिर जाने बाटो।
अब खोलातिर लागिरहेछौँ हामीहरू। कस्तो छ हेरौँ खोलाको अवस्था। त्यही खोलाको पानी चाहिँ यतातिर पस्छ जस्तो लागिरहेको हामीलाई। हेरौँ। आज 4 बजीदेखि नै सुत्न पाइरहेको छैनौँ हामीहरू, पानीले गर्दा बाढी पसेर लाइन लाउँदै हिँडिरहेको हामी खोला हेर्नलाई।
यहाँबाट पर्खिन्छ, त्यहाँबाट गयो।
यताबाट पनि छ होला र बाटो छैन होला, पुरै ताल बन्यो होला।
अघि त्यत्रो तालमा त हिँड्ने, अब त्यत्रो तालमा।
उताबाट यसरी
सबै एक ग्रुपै रहेछ त।
अलिक पीडित पीडित मात्रै हिँड्यो, अरूलाई मतलब छैन।
होइन, तर दाइ चाहिँ पर्नुहुन्न पिकनिकमा। दाइको चाहिँ त्यही मात्रै छोड्यो।
सरकारले व्यवस्थापन गर्नु पर्यो यो खोला।
यता त कहाँ छोड्दै छैन, कहाँ हाम्रो खाली ठाउँ बढी भएर त्यहाँ।
यहीँबाट छिर्यो है पानी सबै, यहीँबाट तर्दै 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 यो पारीको चाहिँ हामी बस्ने रुम हो, यतै पुग्यो हो। अझै यहाँबाट पनि आएको पानी चाहिँ पुरै खोलाको है, खोलातिर जाँदैछौँ। यो टिनले छाएकोबाट चाहिँ हाम्रो रुमतिर जान मिल्छ, त्यही भएर यहीँबाट छिर्यो सबै पानी। त्यो पनि कोठीबासै लाग्यो भने आज त यार। खोलातिर आइपुग्नु लाग्यो। आमामामा, यहाँ त हुल हुल्दै आएको त यार। राम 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 राम, यता त यार के हो यस्तो यार, पुरै बाटैभरि गएको रहेछ त अहिले त।
हे प्रभु भन्न बाहेक अरू कामै छैन रहेछ।
ल खोलाको हालत यस्तो भएपछि छिर्दैन नि खोला,
खोला र बाटो एउटै भट्यो नि न।
खोलाको पानी बाटोमा अब ल यतातिर
हेर्नुहोस् त खोला र
पुरै बाटो हो, तल्लो खोला ठुलो ठुलो।
ऊ त्यहाँ पनि छ नि, उनीहरू तर तल
एउटा ढकल मारेको
के
किन जानु पर्यो?
तपाईँलाई मान्छे नै मगाउनु।
यो वालै भट्का रहेछ यार, क्या हो बाटो हो कि खोला हो यार, चिन्नै गाह्रो त्यहाँको त यार। अब त
खोलामा।
पानीको हालत, रातभरिको पानीले आज खोलाको बहाव पनि बढायो, रुममा पनि पानी पसेर उचास बनायो। ए यहीँबाट माथिबाट पानी के अरे खोला, यही खोलाबाट पानी चाहिँ बाहिर निस्केर यही हुँदै यही हाम्रो रुमतिरसम्म पुग्यो। आमामामामा, ल यो बाटो सबै, यो पुरै पानी गएर बाटो है तोडेको। ल उतातिर त पुरै बसेछ यार सुमित, उतातिर त हेर खतम बनाएछ त। ल उता पानी पारी पनि
न्युज रिपोर्टरले हामी देख्न सक्छौँ, हेर्नु पुरै डुबान भइसकेको छ।
न्युज रिपोर्टर
खोलाको बहाव एकदम धेरै बढिसकेको छ। हेर्नुहोस्, तपाईँहरू पनि एकदम सतर्कता साथ बस्नुहोला।
भाइको प्रतिक्रिया।
त्यति मात्रै मुना त कहाँ खोला निम्के बाजा लाग्छ नि।
आमामामा। हजुर, माथितिरको भागहरू हेर्नु जाऊँ है। त्यो माथि उस्तो के गाई फार्म होइन, गाईहरू राख्नुहुन्छ त्यहाँ, एउटा ठुलो बनाएर फार्म जस्तो। हेरौँ है त्यहाँ कस्तो भइरहेको, त्यहाँनिर भत्किया पानीले केही पानी बसेर चाहिँ अलिक समस्या गरेको छ भन्ने सुनेको थिएँ, त्यही भएर पनि हेर्न आएको है। अजिब अजिब यो बिचरा हेर थरथर्ती कामिरहेको छ भने, बिचरा जाडो भयो जस्तो छ।
सन्डेलाई जाडो भएको
उसले जाडो भइरहेको, उसले खाना खोजिरहेको, त्यही भएर हामी पछि पछि लगाइरह, भोक लाग्यो होला बिचरा।
हो त।
त्यो कहाँनिर हो त उस गरे भने खै वाल त हो, वालै फुट्यो भन्ने त रहन्छ यहाँ। भएको चाहिँ के रहेछ भने यहाँ पस्नु चाहिँ नराम्रोसँग पसेछ। के भयो? नाक त छड्के छड्के खान्छ राम्ररी। यो यहाँबाट यो वाल नागेर गएको होइन, यो माथिबाट आएको पानी हो कि ऊ त्यो माथिबाट चक्कर उही अनि ऊ लाग्यो भने खानु यिलाइकन खाट्ले तानिकन झाल्ने थियो अब नि झाल्नु कि यो नागे होइन कि यो माथिबाटै उस भएको कि यो पानी माथि त उस छैन नि त, वाल छैन नि त, त्यहीबाट आएको हो कि पानी हो कि यो।
होइन कि वाल नागेको अरे कि बिहान वाल नागेको
बिहान
वालै देखेको छैन।
हो होला त्यसो भए यार। झारमासिया देखेर चाहिँ म माथिबाट आएको जस्तो लाग्यो, कस्तो बेगमा आयो जस्तो। ओइ ल फुटबल ग्राउन्ड त यार।
खोलाको पानी भएर यहाँ निस्केको।
ए ल यहाँ पनि यार पसल होटेल हो यो, पुरै पस्यो यार।
ऊ भाइले स्कुल कलेज जान
जाने भाइ इक्जाम दिन जाने भाइ?
होइन कि ऊ पछाडि एउटा भाइ आउनु
ए
अब खै साथी
बाटो यहाँ
हिराले साथी कुरा। ल ल नाइ।
त्यही हो भाइ, अब कोठा खोजेर अब सर्ने अब खुस्रा भन्नु
बाहिर
दाइ मुन्टो
अब यो त वाल नै यस्तो बाङ्गो छ होइन र भाइ, वाल त यस्तो छ नि त, तर हेरेर हिँड्यो भने चक्कर आउँदो रहेछ होइन।
बाङ्गे होइन। ओए
बेलुका
खुलाइरा ए प्रभु, अँ लाग्छ। खोइ गाई फार्ममा के भएको भने होइन त,
बाहिर गाई फार्ममा पानी पसेर अनि वाल त्यो यतापट्टि हामी कराउँदा त भाइलाई त के भयो जस्तो लाग्यो
कसले भने त्यो भनेर? उ त्यो स्याहार्दै हो त त्यो मान्छेले, गोबर स्याहारे हो कि पानी स्याहार।
भाइ। भाइ अघि कराउँदा त के भयो जस्तो लाग्यो एकछिनमा बिहान बिहान किन कराएँ नि भनेर
अस्तिको भिडियोमा पनि मैले यो ठाउँको राखेको थियो।
के त वाल भएको
अहिले चाहिँ रुममै पानी है, रुमदेखि नै सुरु गर्थ्यो भिडियो देखाउनु चाहिँ। कुनै पानी पसेर बिजोग, यता चाहिँ पानीको प्रवाह चाहिँ, पानीको बहाव चाहिँ बढेर है
सँगै आयो क्या हाम्रो कोठामा नि, घर सँगैसँग आयो कोठामा नि।
यो एउटा चिडिया है, यस्तो बिजोग भयो, बिजोग बिजोग बनायो बिजोग। यो आज रातभरिको पानी है। बिचरा यो चाहिँ मसँग पछि पछि हिँडिरहेको, बिचरा भोक लागेको जस्तो छ, रातभरिको पानीले पनि होला कामिरह थुरथुर्दै। आज चाहिँ रुममै पानी पसेर उठेबास लाग्ला जस्तो लागिरह। ओके, आजको भिडियो यही हो। पुरै पानी बाढीहरू चाहिँ आज धेरै पानी पऱ्यो भएर चाहिँ खोलाको बहाव बढेर पनि रुमसम्म पुगेर पनि रुमभित्रै पुगेर पनि सुतिरहेको मान्छेलाई नै उठेबासै बनाइदियो। थोरै भए पनि पानी चाहिँ निकालिसकेँ मैले। अब भित्र कस्तो घोगाएर कोठामा, अब गएर चाहिँ फेरि थोरै सफा गर्नुपर्छ। अहिले चाहिँ यताको साइडको खोलाको कस्तो छ हालत, के गर्दाखेरि केले गर्दा खोला के भएर चाहिँ रुमतिर पानी पस्यो भनेर चाहिँ हेर्न आएको थियो। यस्तो हालत भयो कि अस्ति पनि यही भिडियो थियो है, बनाएको भिडियोमा चाहिँ। अहिले चाहिँ अहिले पनि अस्ति जस्तो यस्तै भयो, अस्तिको भन्दा धेरै पानी बढेर चाहिँ रुमसम्म पुगेको रहेछ भन्ने कुरा यहीँबाट थाहा पाइयो है। ओके, आजको लागि यति, धन्यवाद। अनि रुम पुग्नलाई नि एक समुद्र पार गरेर जानुपर्छ। देविका, रुम पुग्नलाई समुद्र पार गरेर जानुपर्छ नि।
स्विमिङ पुल स्विमिङ गर्ने जोडिसके
यस्तो यस्तो पनि हुँदो रहेछ जिन्दगीको गोरेटोमा।
इलाज कात्र जना सोचा
हुँदो रहेछ। यो आज घट्दैन यार पानी यार, यस्तो हालत पनि बस्न सकिएला त गाइज।
Still same.
हे
जमिन फुर्केर।
अघि योभन्दा त धेरै घट्यो यार पानी। ल अब चाहिँ पानी फाल्न सकिन्छ भाइ, ल।
एउटा त क्लियर भयो अब भाइको पाला।
एउटा जातमा यही बोबरा बेला काटे।
खुर्लुक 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 खुर्लुक। ओइ